नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। विज्ञहरूले नेपालको अतिक्रमित भूमि फिर्ता लिनुको सट्टा अन्य विकल्प खोज्ने कुरा राष्ट्रहित विपरीत हुने भन्दै चिन्ता व्यक्त गरेका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा विज्ञहरूले नेपाल भारत सीमा विवाद ऐतिहासिक तथ्य र प्रमाणका आधारमा समाधान गर्न र लिपुलेख लगायतका क्षेत्रबाट भारतीय फौज फिर्ता गराउन माग गरेका हुन्। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको पालामा गठित सूर्यनाथ उपाध्याय नेतृत्वको कार्यदलको प्रतिवेदन सार्वजनिक गरी राष्ट्रसङ्घमा दर्ता गराउन र अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिन सुझाव दिएका छन्। सीमा क्षेत्रमा रहेर भूमिको रक्षा गर्ने सर्वसाधारण नागरिक नै वास्तविक राष्ट्रवादी भएको उल्लेख गर्दै विज्ञहरूले सिंहदरबारमा बसेर राष्ट्रिय हित विपरीतका गतिविधि र टिप्पणी गर्ने प्रवृत्तिको आलोचना गरेका छन्। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले नेपालको अतिक्रमित भूमि फिर्ता लिनुको सट्टा अन्य विकल्प खोज्ने कुरा राष्ट्रहित विपरीत हुने बताउनुभयो। नेपाल भारत सीमा समस्या र नेपालको सार्वभौमिकताका विषयमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफ्नो भूमि फिर्ता माग्नुको सट्टा बङ्गलादेश जाने बाटोसँग साटफेर गर्ने प्रस्ताव स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। यस्तो प्रस्ताव आफू परराष्ट्र मन्त्री भएको समयमा पनि आएको उहाँले बताउनुभयो। सीमाङ्कनको विषयमा बोल्दै पाण्डेले चीनसँगको सीमा विवाद द्विपक्षीय सहमति र प्रोटोकल अनुसार समाधान भइसकेको जानकारी दिनुभयो।
हामीले हाम्रो जमिन अहिले हाम्रो अहिले सीमा विज्ञको अहिले उहाँले ल्या नाउँ मध्येको एकजनाले के भन्छ भने नि, म परराष्ट्र मन्त्री हुँदा पनि भन्न आएको थिएँ, अब चाहिँ मन्त्रीज्यू अब त्यो जमिन फिर्ता लिन गाह्रो हुन्छ। एउटा चिकन नेक भन्ने ठाउँ छ यता पूर्वमा, त्यो चिकन नेकबाट चाहिँ नि बङ्गलादेश जाने बाटो चाहिँ नि देऊ भनेर हामीले चाहिँ उनीहरूसँग माग्न पर्यो भन्न आयो। मेरो जवाब के हो भने मैले माग्ने होइन, म त मेरो जमिन मैले उसले कब्जा गरेको ठाउँबाट तिमी उठ, तिमी उठ, यो जमिन मेरो हो भनेर मेरो जमिन लिने, उसलाई त्यो आवश्यक छ भने उसले भन्नु पर्यो नि, यो जमिन चाहिँ हामीलाई चाहिएको छ, हामी छोड्दैनौँ, तिमीलाई हामी यो जमिन दिन्छौँ भनेर उसले प्रस्ताव लिएर आओस् न, के लिएर आउँछ।
अर्थशास्त्री सुदन कुमार ओलीले नेपालले भारत र चीनसँगको सम्बन्धलाई आर्थिक समृद्धिमा बदल्नुपर्ने बताउनु भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले हालैको चीन र भारत भ्रमणले दुवै छिमेकी राष्ट्रले नेपाललाई विशेष महत्त्व दिएको उल्लेख गर्दै उहाँले यस अवसरलाई समृद्धिमा बदल्नुपर्ने बताउनु भएको हो। ओलीका अनुसार नेपालका लागि भारत र चीन दुवै अत्यन्त महत्त्वपूर्ण साझेदार राष्ट्र हुन्। नेपालको कुल आर्थिक हितमध्ये करिब 65% भन्दा बढी भारतसँग र 20% हाराहारी चीनसँग जोडिएको छ। ओलीले भारतसँग विगतका तितामिठा घटनालाई पछाडि छाडेर नयाँ ढङ्गले सम्बन्ध अघि बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले परराष्ट्र मन्त्रीको छिमेकी देशको भ्रमणले नयाँ आयाम थपेको उल्लेख गर्नुभयो। चीनसँग नेपालको विगत केही समयदेखि देखिएका असमझदारी र मतभिन्नतालाई सुधार्ने अवसर भ्रमणले दिएको उहाँको भनाइरहेको छ। नेपाल चीन सम्बन्धलाई ऐतिहासिक पृष्ठभूमि र वर्तमान विश्व आर्थिक परिवेश दुवै आधारमा मूल्याङ्कन गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो।
उहाँहरूले नेपालमा जसरी गभर्नेन्स सिस्टम चाहिँ रिफर्म गर्नुपर्नेछ त्यसलाई फरक तरिकाले रिफर्म गर भनेर उहाँहरूले चाहिँ वैधता दिएको अवस्था, नागरिक वैधता पनि प्राप्त गरेको र सरकार निर्माणमा पनि एउटै पार्टीको झन्डै 2/3 बहुमतको सरकार निर्माण भएको बेलामा यहाँ हामीलाई रोकिने र अहिले चाहिँ नयाँ अवसर सिर्जना गर्नलाई कुनै पनि बहाना चल्ने अवस्था छैन। यो पृष्ठभूमिमा जसरी हामीले चाहिँ दुवै राष्ट्रसँग, विशेष गरी चीनसँगको सम्बन्धको कुरा गर्ने हो भने अहिले केही सीमासँग जोडिएका कुराहरू पनि छन्। हाम्रो सीमा विवादका थोरै केही कुराहरू पनि आइरहेको देखिन्छ। यो ग्लोबल गभर्नेन्स इनिसिएटिभको कुरा आयो, त्यसपछि बीआरआई फ्रेमवर्कभित्र रहेका आयोजनाहरूलाई कार्यान्वयन गर्ने कुरा आएको छ। यो हाम्रो चाहिँ छिमेकी राष्ट्रहरू हुँदाहुँदै पनि, हाम्रो भूजडित राष्ट्र हुँदाहुँदै पनि हामीले त्यसलाई चाहिँ क्यापिटलाइज गर्न नसकिरहेको अवस्थामा यो एउटा अवसर पनि हो। जसरी चीनले नेपालको परराष्ट्र मन्त्रीको भ्रमणलाई लिएको छ, उहाँहरूले चाहिँ बाइल्याटरल रूपमा चाहिँ एउटा विन विन सिचुएसनमा उहाँहरूले काम गर्न सक्नुभयो भने र नेपाल सरकारले पनि परराष्ट्र सम्बन्धमा फरक ढङ्गले विगतमा हाम्रो पञ्चशीलका सिद्धान्तहरू डेफिनेटली त्यो जरुरी छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले दोस्रो राष्ट्रिय आर्थिक गणना 2082 अन्तर्गत हालसम्म 91.6% गणना सम्पन्न भएको जनाएको छ। सोमबार थापाथली स्थित कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै कार्यालयले आर्थिक गणनाको हालसम्मको प्रगति विवरण सार्वजनिक गर्दै उक्त जानकारी दिएको हो।
कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुण्डीराज लामिछानेले 2 वैशाखदेखि सुरु भएको 7 असारमा सम्पन्न भएको जानकारी दिनुभयो। गणना अवधिभर देशभरका गणकले स्थलगत तथ्याङ्क सङ्कलन गरी हालसम्म 13,04,500 भन्दा बढी कागजी फारम र 6,667वटा इसेन्सस टोकन मार्फत व्यावसायिक विवरण सङ्कलन गरिएको जानकारी दिनुभयो।
दिएको टार्गेट अर्थात् एउटा लक्ष्य को 91.6% हुन आउँछ। 91.6% चाहिँ हामीले दिएको लक्ष्य अनुसार चाहिँ हुन्छ र 2075 सालको तुलनामा गर्दाखेरि 145.6% अर्थात् 45% चाहिँ बढी वृद्धि भएको देखिन्छ। अब यो महत्त्वपूर्ण क्षणमा हामी प्रवेश गऱ्यौँ र अझै पनि हामीले अघि मैले यहाँ प्रस्तुत गरेकोमा यहाँले देखिराख्नु भएको छ, ई सेन्ससमा पनि केही प्रक्रियागत रूपमा ई सेन्ससका विवरणहरू प्राप्त भएको छैन। हामीले उद्योग व्यवसायहरूले टोकन लिएर ई सेन्ससका फारम मार्फत हामीलाई दिनुपर्ने त्यो केही कुराहरू बाँकी नै छन्। ती कुराहरू र टोकन लिइसकेपछि केही आंशिक रूपमा भरेका पनि केही विवरणहरू छन् हामीसँग। त्यस्तै गरेर केही छुट्यौँ भनेर उहाँहरूले हामीलाई भनिराख्नु भएको छ, छुटेको छु, मेरो पनि गणना भएको छैन भन्ने कुराहरू पनि छ भने कतिपय उत्तरदाताहरूले, कतिपय प्रतिष्ठानहरूले म दिन्न पनि भन्नुभएको छ कतिपय ठाउँहरूमा। ती सबै कुराहरूलाई हामीले प्रक्रियागत रूपमा लिन्छौँ र त्यसलाई अब असार मसान्तसम्म प्रक्रियागत रूपमा हामी उहाँहरूको चाहिँ सम्बोधन गर्ने, उहाँहरूसँग सम्पर्क गर्ने र उहाँहरूले पनि 1178मा चाहिँ विवरण छुट्यो भने हामीलाई सम्पर्क गर्ने असार मसान्तसम्मको लागि चाहिँ यो प्रक्रियागत रूपमा गर्नुपर्ने कामहरू हाम्रो जनशक्तिबाट, जिल्ला स्थित कार्यालयको जनशक्तिबाट र राष्ट्रिय तथ्याङ्क कार्यालयमा भएको जनशक्तिबाट यो बाँकी अवधिको कामहरू चाहिँ सम्पन्न गर्ने लक्ष्य लिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी छपाई तथा पासपोर्ट खरिद प्रक्रियामा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 18 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार महानिर्देशक अर्याल सहित 18 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। विशेष अदालतकै सूचना अधिकारी पार्वती हितानका अनुसार आयोगले राहदानी विभाग महानिर्देशक अर्याल सहित 10 कर्मचारी, 2 जर्मन कम्पनी, ती कम्पनीसँग आबद्ध 4 विदेशी नागरिक तथा कम्पनीका 2 नेपाली प्रतिनिधिलाई प्रतिवादी बनाई मुद्दा पेश गरेको हो। उहाँले प्रतिवादीहरूसँग एकमुष्ट कुल 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ बिगो माग दावी गरिएको जानकारी दिनुभयो। मुद्दामा महानिर्देशक अर्याल, सूचना प्रविधि निर्देशक सुनिल कुमार केसी, तुलसी प्रसाद आचार्य लगायत कर्मचारीमाथि सार्वजनिक सम्पत्तिमा गैरकानुनी हानि नोक्सानी पुर्याई राहदानी छपाईमा अनियमितता गरेको आरोप लगाइएको छ। उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत बिगो तथा कैदको सजाय माग गरिएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार अख्तियारले दायर गरेको अभियोग पत्रमा कुनै पनि राजनीतिक नेतृत्वलाई प्रतिवादी बनाइएको छैन। उहाँले प्रतिवादीहरू तीर्थराज अर्याल, सुनिल कुमार केसी, तुलसी प्रसाद आचार्य, राजाराम दाहाल, सोमेश थापा, विपिन प्रसाई र जर्मन कम्पनीका प्रतिनिधि मणिन्द्रराज मल्ल सहित 7 जनालाई सोमबार विशेष अदालतमा उपस्थित गराइएको थियो। उपस्थित गराएका प्रतिवादीहरूलाई मंगलबार अदालतमा उपस्थित गराउने गरी न्यायिक हिरासतमा पठाइएको समेत सूचना अधिकारी हितानले जानकारी दिनुभयो।
सम्पत्तिको गैरकानुनी लाभ हानि पुर्याई भ्रष्टाचार गरेको, खास गरेर यो राहदानी छपाईमा चाहिँ अनियमितता गरेको भन्ने कसुरमा 18 जना प्रतिवादीहरूलाई प्रतिवादी बनाई अभियोग दर्ता भएको छ। प्रस्तुत आरोपपत्रमा 18 जनालाई प्रतिवादी बनाइएको छ, जसमा कर्मचारी 10 जना हुनुहुन्छ। त्यसै गरी जर्मन कम्पनीको दुईवटा जर्मन कम्पनी, त्यसपछि कम्पनीको तर्फबाट कम्पनीमा आबद्ध विदेशी नागरिक 4 जना र नेपाली प्रतिनिधि गरेर 2 जना हुनुहुन्छ। कर्मचारी मध्ये राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल, त्यसै गरी राजधानी विभागका निर्देशक सूचना प्रविधि हेर्ने सुनिल कुमार केसी लगायत 10 जना चाहिँ कर्मचारी हुनुहुन्छ। र यसमा चाहिँ आरोप दाबी के लिएको छ भन्दाखेरि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को उपदफा 1 को देहाय क, घ, घ 2, घ 3, घ 9, ङ, च र य बमोजिम बिगो कायम गरी दफा 8 1 बमोजिम कैद हुन र बिगो बमोजिम जरिवाना हुनलाई चाहिँ अभियोग दाबी लिएको छ। र एकमुष्ट बिगो 10 अर्ब 13 करोड 4 लाख 61 हजार 477 रुपियाँ 0 पैसा चाहिँ बिगो दाबी गरिएको छ। यसमा राजनीतिक
सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले मुलुकको न्याय प्रणालीमा व्यापक रिफर्मको आवश्यकता रहेको बताउनु भएको छ।
नेपालको न्यायिक प्रणाली लोकतान्त्रिक शासन व्यवस्थाको बलियो आधारशिला भएको उल्लेख गर्दै उहाँले न्यायालयको संरचनागत र कार्यशैलीमा व्यापक सुधारको आवश्यकता औँलाउनुभयो। पूर्व प्रधान न्यायाधीश पराजुलीले सर्वोच्च अदालतमा नयाँ नेतृत्व आएपछि न्यायालय सुधारको विषय थप महत्त्वका साथ उठेको उल्लेख गर्दै व्यक्ति विशेषप्रति पूर्वाग्रह राखेर आरोप प्रत्यारोप गर्नुको सट्टा न्यायालयलाई कसरी प्रभावकारी, पारदर्शी र सेवामुखी बनाउन सकिन्छ भन्ने विषयमा बहस केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले न्यायालयको सुधारका लागि सबैभन्दा महत्त्वपूर्ण विषय न्यायाधीशको जवाफदेहिता भएको बताउनुभयो। संविधानले न्यायाधीशलाई उत्तरदायी बनाउने व्यवस्था गरेको भए पनि व्यवहाररत उनीहरूलाई पर्याप्त रूपमा जवाफदेही बनाउने प्रणाली विकास हुन नसकेको उहाँको बुझाइरहेको छ।
गोला प्रथाबाट न्यायाधीशलाई मुद्दा तोक्ने व्यवस्था नै यो संविधान र कानुन बमोजिमको होइन। हालाकि यसमा अब बारले पनि सबैले पनि भनिरहेको छ, मलाई लाग्छ कमन ल सिस्टममा यसरी गोला प्रथाबाट संविधान मुद्दा तोक्ने त्यो उत्तरदायी भनेको के हो भनेदेखि अब यहाँ तिनवटा एक्जिक्युटिभको, लेजिस्लेटिभको, जुडिसियरीको। त्यो लेजिस्लेटिभले आफ्नो काम गर्नु पर्यो नि त। न्यायाधीशले कानुन र संविधान अनुकूलको काम गरेको छैन भने र उसको जवाफदेहिता, उसको पारदर्शिता छैन भनेदेखि त्यो उसले चाहिँ नि संविधान र कानुन उल्लङ्घन गर्यो भने त त्यसको चेक एन्ड ब्यालेन्स त पार्लियामेन्टले गर्न सक्छ नि त। त्यसैलाई त महाभियोगको कुरा राखेको छ नि। त्यस कारणले जवाफदेहिताको लागि के हो भनेदेखि प्रत्येक न्यायाधीशको जवाफदेहीपूर्ण हुनुपर्छ र सर्वोच्च अदालतको न्यायाधीश भनेको त्यहाँ चाहिँ नि उसलाई कुनै के अरे गल्ती गर्ने छुट छैन। त्यसैले चाहिँ नि अब त्यहाँ पनि दुई पटक दोहोरिने, तीन पटक दोहोरिने यस्तो चाहिँ नि होइन। त्यसैले चाहिँ के भने कि हामीले यो प्रणालीलाई चाहिँ बेग्लै ल्याउनु पर्यो कि अमेरिकन सिस्टममा गएर हामीले चाहिँ सबै तपाईँको चाहिँ नि कलेक्टिभ चाहिँ नि जजमेन्ट गर्ने व्यवस्था गर्नु पर्यो, नजिरको राम्रो परिपालन गर्नु पर्यो र चाहिँ नि के भने अब न्यायाधीशलाई नतोकेर गोला प्रथाबाट तोकेर मुद्दा हेऱ्यो भन्दाखेरि प्रत्येक कतिपय न्यायाधीशहरूको आफ्नो एक्सपर्टिज हुन्छ। कतिले फौजदारी कानुनमा विज्ञता हासिल गरेका हुन्छन्, कतिले देवानीमा गरेका हुन्छन्, कतिले PIL केसमा गरेका हुन्छन्, कतिले रिट क्षेत्रमा गरेका हुन्छन्। त्यस कारणले चाहिँ नि संविधान माने कानुन संविधानविद भनौँ न, न्यायाधीश भने संविधानविद हो, उहाँहरूले पनि के गर्नुहुन्छ भने आफ्नो विज्ञताको चाहिँ नि त्यसको प्रकट गर्न पाउनु भएन।
अल्बिनिज्ममा अपाङ्गता भएका व्यक्तिहरूका लागि क्षमता विकास तथा वकालत तालिम दिएको छ। राष्ट्रिय अपाङ्ग महासंघ गण्डकी प्रदेशको आयोजना र सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश सरकारको सहयोगमा तालिम दिएको हो। सोमबार पोखरामा भएको तालिमको उद्घाटन सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश सरकारका शाखा प्रमुख उपसचिव हरिबहादुर खपाङ्गीले गर्नुभएको थियो। उक्त अवसरमा बोल्नुहुँदै खपाङ्गीले अल्बिनिज्ममा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि 10 प्रकारका अपाङ्गतासँगै जोड्न सके उनीहरूले पाउने सेवा सुविधा ऐन कानुन नीति नियम अनुसार सम्बोधनको लागि सहज हुने बताउनुभयो। साथै उहाँहरूको लागि बजेट समेत छुट्याउनमा थप सहयोग हुने समेत विश्वास व्यक्त गर्नुभयो। उहाँले स्थानीय, प्रदेश र सङ्घीय सरकार, विभिन्न सङ्घ संस्था लगायतको समन्वय तथा सबैको साझा प्रयत्नमा अल्बिनिज्ममा अपाङ्गता भएका व्यक्तिहरूको लागि साझेदारी सहकार्यको भूमिका अपरिहार्य भएको बताउनुभयो। समग्र अपाङ्गता भएको क्षेत्रमा पहिलो पटक अल्बिनिज्म स्वीकार्दै नीतिगत रूपमा बजेट र कार्यक्रम मार्फत उनीहरूको अधिकार सम्बोधनको लागि सरकार तयार भएको जानकारी दिनुहुँदै उनीहरूको पहिचान सहितको अधिकार सुनिश्चितका लागि महासंघ सधैँ साथमा रहने र सकेको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आगामी दिनमा आफ्नो पहिचान र अधिकार प्राप्तिका लागि खुकुलो ऐन हुनुका साथै राज्य पनि जिम्मेवारी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँको अध्यक्षतामा भएको कार्यक्रममा अल्बिनिज्म कास्कीका अध्यक्ष पवन कुमार बस्नेतले स्वागत तथा कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो भने महासंघका कोषाध्यक्ष विशाल विकले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। प्रशिक्षक अल्बिनिज्म राष्ट्रिय समितिका निर्देशक प्रखरदीप गुप्ताले दिनुभएको थियो। तालिममा गण्डकी प्रदेशका कास्की, गोर्खा, लमजुङ र म्याग्दी लगायतका जिल्लाहरूका अल्बिनिज्महरू सहभागी रहनुभएको थियो।
10 किसिमको अपाङ्गतासँग 1 प्लस गरेर 11 किसिमको अपाङ्गतासँग जोड्न पाए यसलाई पनि नेपालको ऐन कानुन नीति नियम सरकारी बजेट कार्यक्रमले पनि यसलाई अझ थप सम्बोधन गर्दै उहाँहरूको समस्याहरूलाई समाधान गर्न थप चाहिँ सहज हुन्थ्यो होला भन्ने मलाई लाग्छ। त्यसको लागि अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न सङ्घ सङ्गठनहरू, महासङ्घ र गण्डकी प्रदेश सरकार साथसाथै स्थानीय तह र सङ्घीय सरकारको पनि सहकार्य समन्वयमा यस्ता व्यक्तित्वहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि साझेदारी, सहकार्य र लगायतको भूमिका चाहिँ अपरिहार्य हुन्छ।
दिनमा यहाँको अपेक्षा अनुरूप आफ्नो पहिचानको अधिकार प्राप्त गर्नमा ऐन खुकुलो हुनेछ, राज्य जिम्मेवार हुनेछ र नयाँ ढङ्गले हामीले अपाङ्गतालाई वर्गीकरण गर्ने भन्ने हामीले अपेक्षा लिएका छौँ र यो हामी सबैको साझा लडाइँ हो र यसमा हामी सबैले अथक प्रयास गर्नुपर्दछ र भोलिका दिनहरूमा गण्डकी प्रदेशभित्र रहेका स्थानीय सरकारहरू र समग्र गण्डकी प्रदेश नागरिक समाज र सबै समुदायका अभिन्न अङ्गहरू र बहुपक्षीय जुन सरकारवालाहरूलाई यस सन्दर्भमा धेरैभन्दा धेरै सचेतनाका कार्यक्रम आवश्यक पर्न सक्ने हुन्छ। त्योतर्फ गण्डकी प्रदेश सरकारले नीतिगत रूपमा अनि बजेट र कार्यक्रमको हिसाबले स्थानीय तहबाट नै उहाँहरूको सवाललाई स्वामित्व लिँदै अगाडि बढ्नेतर्फ सबैले जागरुक र जिम्मेवार बनाउन पहल।
कोशी प्रदेशका संयोग राई र सुदूरपश्चिम प्रदेशकी मनिषा कुमारी राणा छेत्री तेस्रो राष्ट्रिय मुआथाई प्रतियोगितामा च्याम्पियन भएका छन्। त्रिपुरेश्वरीस्थित राष्ट्रिय खेलकुद परिषदमा सोमबार भएको प्रतियोगितामा महिला 60 देखि 63 केजी तौल समूहमा मनिषा र पुरुष 48 देखि 51 केजी तौल समूहमा संयोग च्याम्पियन भएका हुन्। नेपाल राष्ट्रिय मुआथाई सङ्घको आयोजनामा भएको प्रतियोगिताको फाइनलमा मनिषाले बागमती प्रदेशकी मिङमा तामाङलाई हराउँदै च्याम्पियन भएकी हुन्। यसै तौल समूहमा कुष्मा आचार्य तेस्रो भएकी छिन्। पुरुषतर्फ फाइनलमा संयोगले बागमती प्रदेशका रितम तामाङलाई हराएका छन्। यस तौल समूहमा कर्णाली प्रदेशका प्रकाश डाङ्गी र गण्डकी प्रदेशका स्यामुएल श्रेष्ठ संयुक्त रूपमा तेस्रो भएका छन्। 18 वर्ष मुनि पुरुष 57 देखि 60 केजी तौल समूहमा बागमती प्रदेशका दिपन लोहार फाइनलमा सुदूरपश्चिमका अर्जुन दमाईलाई हराउँदै च्याम्पियन भएका छन्। हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।